सो हेलो, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ युट्युब र ब्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानल नयाँ च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ घोषको तर्फबाट। सो सी चाहिँ Nepali lady vlogger with more over 43K plus subscriber। So उहाँको एउटा भिडियो चाहिँ अहिले सोसियल मिडियामा एकदम धेरै भाइरल भएको छ।
ए हो र, अनि आफू को हो र? एक्लै हो र? एक्लै हो। आउन एक्लै छु। अब यी मेरो भान्टा कलरको देख्यो यार, भान्टा लभर हो क्या।
एन्ड यही भिडियो क्लिपले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम धेरै हेटहरू चाहिँ फेस गर्नु परेको रहेछ। एन्ड यसै कुरा रिगार्डिङ रियाक्ट गर्दै उहाँको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
नराम्रो, मैले त्यस्तो नराम्रो जाति विधि तपाईँहरूलाई असर पर्ने जस्तो मैले बोलेको जस्तो लाग्दिनँ है। मैले कसैको लाइफमा लाइक पर्सनल्ली त्यस्तो कुरा गरेको पनि छुइनँ म। मलाई के नराम्रो लाग्यो भने तपाईँहरूले मलाई अति गाली गर्नुभएको रहेछ, सराप्नु भएको रहेछ। ठिकै छ, सराप्नु भयो, राम्रै हो। तर पनि म अब के भन्न चाहन्छु भने त्यो एउटा रमाइलो टाइपले बनाएको हो। त्यस्तो सराप्नु पर्ने त्यस्तो हुन्छ नि, अब लाइक केटी अब हुन्छ नि, त्यस्तै गाली गर्नुपर्ने सराप्नु पर्ने भिडियो त बनाएको जस्तो लाग्दैन मैले। तर पनि नेपालीहरूले सराप्छ कि एउटा अगाडि गयो भने त्यो अगाडि देख्न सक्दैन अनि सराप्छ। त्यो भिडियो मैले नबनाउनु पर्ने हो, किनभने म त्यो भिडियो नराम्रो बनाएको होइन, राम्रै बनाएको हो। म पोजिटिभली नै लिन्छु। तपाईँहरूले नेगेटिभली लिनुहुन्छ भने, तपाईँहरूले नराम्रो तरिकाले लिनुहुन्छ भने तपाईँहरूको त्यो हेर्ने नजर फरक हो क्या। हेर्ने नजरै कस्तो नजरले हेर्ने त्यो तपाईँहरूमा भर पर्छ। किन थाहा छ? भान्टा कलरको देखियो, अबुई भान्टा कलरको देखियो यार भनेर भनेको छु मैले। भान्टा कलरको देखिए पनि त्यो कस्तो खालको लो, म बिकिनी लगाएर चट्ट लगाएर यत्तिको डोरीवाला लगाएर पुरै देखाएको त छुइनँ नि त। त्यो पनि त्यो अन्डरवेयर पो होइन क्या, त्यो चड्डीराम पनि होइन क्या। त्यो कस्तो भने त्यो म एक दिन देखाइदिन्छु तपाईँहरूलाई। अहिले कहाँ छ होइन, कहाँ गायब भएको छ त्यो मेरो चड्डीराम। चड्डीराम पनि होइन क्या, जाङ्गेराम क्या।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा versus Vicky Roaster versus PY Amrit controversy regarding। So recently PY अमृतले चाहिँ आफ्नो सेकेन्ड च्यानलमा चाहिँ डोना थापा र उहाँको कन्ट्रोभर्सीलाई लिएर चाहिँ ट्रुथहरू चाहिँ रिभिल गर्नुभएको छ, जसमा चाहिँ पिवाई अमृतले डोना थापाको पोडकास्टमाथि चाहिँ रियाक्ट गर्नुभएको थियो र त्यहाँ चाहिँ पिवाई अमृतले चाहिँ विक्कीले डोनाको फ्यामिलीलाई टार्गेट गर्नु चाहिँ रङ थियो भनेर भन्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मैले पनि चिन्थिनँ, उसले अगाडि हाले रहेछ भाइले भन्दा अगाडि। अनि उसँग मेरो त्यति बेला चाहिँ कुरा भएको होइन। पछि फेरि रिसर्च गर्दाखेरि उसको त झन् थम्बनेल नै तपाईँको पोर्न हब भनेर हालिदिरहेको रहेछ क्या। उसको र मेरो फोटो जोडेर भनेको अब मेरो गर्लफ्रेन्ड र मेरो जोडेर पोर्न हब भनेर हालिदिरहेको रहेछ। सबलाई गाली दिएछ, म लगायत मेरो फ्यान्सदेखि लिएर मेरो परिवारदेखिलाई यति घिनलाग्दो, यति घिनलाग्दो।
त्यस्तोसम्म चाहिँ जान हुन्थेन है। यसमा चाहिँ विक्की रोस्टरको लास्टै ठुलो गल्ती छ है, किनभने उसले त्यसरी पर्सनल एट्याक गर्ने होइन। मैले डोना दाजुलाई त्यस्तो पर्सनल एट्याक गर्ने, बाउआमाको गाली दिने त्यस्तो केही गरेको थिएन। कन्टेन्ट मात्रै लिएको थिएँ। सायद त्यही कारणले गर्दा नि मेरो भिडियो चाहिँ छिटै ब्याक आउँछ है। मैले पर्मिसन पाएपछि त मैले हाल्न पाउँछु नि त। उहाँले भन्नुहुन्छ तिम्रो कारणले फेरि अरूले हाल्लान्, अरूले हाल्लान्। अरूलाई पर्मिसन नदिनु न, मलाई दिनुभयो म हाल्छु। कस्तो हान्छन् रोस्ट भन्ने कुरामा हुन्छ कि सफ्ट रोस्ट, हार्ड रोस्ट भन्ने कुरा हुन्छ। मेरो सफ्टै हो।
गाली दिएछ त्यो थाहा छैन, पब्लिकले सुन्न पनि सक्नुहुन्छ कि सक्नुहुन्न, सायद अहिले क्लिप्सहरू पनि भाइरल भइरहेछ भन्ने सुनिरहेको छु।
एन्ड अल्सो विक्की रोस्टरले चाहिँ आफ्नो लाइभमा चाहिँ पिवाई अमृतले डोना थापाको रोस्ट भिडियो हटाएपछि पिवाई अमृतलाई चाहिँ डराउटै भिडियो हटाइस् भनेर भन्नुभएको रहेछ। एन्ड यसै कुरा रिगार्डिङ चाहिँ डोना थापाले चाहिँ रियाक्ट गर्नुभएको छ। एन्ड अल्सो पिवाई अमृतले पनि विक्की रोस्टरलाई चाहिँ रिप्लाई गर्नुभएको छ।
पिवाई भाइ, त्यो पिवाई अमृत भाइलाई चाहिँ उसले त्यही लाइभमै यस्तो डरपोक मामु यस्तो भनेर यस्तो होइन, त्यसले यस्तो छाडा गाली दिएछ त्यो भाइलाई नै डरपोक रोस्टर युट्युबर भनेर पब्लिक गर्न सकेन भनेर उसलाई आफ्नै साथीलाई नै गाली दिइरहेछ, यस्तो घिनलाग्दो गाली दिइरहेछ होइन।
That last गाली दिएर यार मलाई त मासाला तल्लो जातको डराइस्, जब त्यस्तासँग डराउँछस् त भिडियो किन हटाइस् भनेर गाली गरेर मलाई भेजा गर्थ्यो। सबै ठाउँमा जित्न पर्छ भन्ने छैन भनेर भनिदिएको। अँ त साला दलित भएर डराइस्, डराएर बस, अब हेर म देखाउँछु भन्दै थिएँ। बिचराले आफ्नै देखाउन नसक्ने भयो। के म दलित भएर डराएको हो त? बुद्रा नै होइन मा।
दाजुको केही पर्सनल इस्यु थियो, त्यही भएर चाहिँ मैले हटाइदिएको। दाइले रिक्वेस्ट गर्नुभयो, ओके दाइ ठिक छ त, म तपाईँलाई गाह्रो हुन्छ भने म हटाइदिन्छु, भालै भएन।
खासमा यो कुरा गरिरहँदा चाहिँ डरपोक त खास ऊ हो नि त, उसले हो नि त पहिला सुरु प्राइभेट गरेको त्यो हिसाबले त होइन त नि।
अनि अनि अनि
र पिआई अमृतले चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ लास्ट रिप्लाई गर्नुभएको छ। सो उहाँको रिप्लाई के थियो भनेर तपाईँ आफै हेर्न सक्नुहुन्छ।
र अलराइट गाइज, यति नै हो हाम्रो कुरा है। हाम्रो कन्ट्रोभर्सी चाहिँ यति नै भएको थियो। अब हामी फ्युचरमा चाहिँ केही कोलाबोरेसन गर्नेवाला छौँ। सबैले गर्छन् त्यो त, इन्डियामा पनि रोस्ट हान्छन्, कोलाबोरेसन गर्छन्। पुनितलाई पनि कतिले रोस्ट हाने, फेरि अब कति ठुल्ठुलो युट्युबरहरूले उसको सोमा पनि बोलाए। अब के मलाई ए तिमीहरूले गिरायो, खुट्टा तान्यौ, बर्बाद पार्यौ, म एउटा पिछडिएको, म एउटा जनजाति, म एउटा यस्तोलाई अगाडि बढ्नै दिएनौ भनेर बस्न त भएन नि त। यो सिर्फ रमाइलो हो। अलिकति मेरा प्रिय अडियन्स तथा डोना दाईका अडियन्सहरू सबैले अलि सेन्स अफ ह्युमरलाई अलिकति अपलिफ्ट गरिदिनु। गर्न सक्नुहुन्न भने अबदेखि म युट्युब च्यानलै छोडिदिन्छु, रोस्टिङै छोडिदिन्छु मैले, किनभने यसरी अब मलाई गाह्रो भयो। मलाई पनि mental health issue, mental issue धेरै भइसकेको छ है। मलाई पनि एकदम जाँगरै लागेको छैन, एकदम मनै लागेको छैन। यो भिडियोमा चाहिँ बोल्न पर्यो, बोल्न पर्यो भनेर चाहिँ मैले बोलिदिउँ न त भनेर यसो बोलिदिएको मात्रै हो। तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई आशा छ। अब यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। अनि हेट नगर है, सकियो हाम्रो कुरा यतिमै सकियो, अब यहाँभन्दा अगाडि बढ्दैन, त्यही भन्न चाहन्छु मैले।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। कसैले पनि कसैलाई हेट नदिनु होला, सबैजना मिलेर बस्नु होला, सबैजनाले एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ, खुट्टा तान्न बन्द गरौँ भन्न चाहन्छु। र हाम्रो नेक्स्ट रहेको छ CR7 हो र दाईको तर्फबाट। सो अगेन उहाँले चाहिँ बिकी रोस्टर भर्सेस डोना थापा कन्ट्रोभर्सीमाथि चाहिँ रियाक्ट गर्नुभएको छ। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
रोस्टर रुँदै माफी माग्दै थियो अरे। बिकी रोस्टर रुँदै माफी माग्दै भन्दा नि अब होइन, उसले अब रोस्ट भनेको त्यस्तो अब नराम्रो त होइन, होइन रोस्ट गर्नुपर्छ, तर अब मान्छेलाई पनि अलिकति उयो हुनुपर्छ होइन। तर बिकीको पनि अब बिकी पनि साथी हो मेरो, डोना पनि साथी हो होइन, मेरो चाहिँ दुईजना मिल्छ मसँग।
ल्याग भयो यार त्यो इनिमी थियो।
तर त्यहाँ यसमा चाहिँ बिकीको चाहिँ के फल्ट भयो भन्दाखेरि उसले अब त्यही अब अलिकति मम्मी ड्याडीको बारेमा कुराहरू गर्यो यताउति होइन, त्यसले गर्दाखेरि पनि मान्छेहरूले उता सपोर्ट लिन्छ कि उसले आफ्नो पर्सनल अलिक रोस्टिङ सोस्टिङ भनेको फरक पर्दैन मान्छेलाई गर्दाखेरि।
कभर दिन्छु, पछाडि छ है, पछाडि छ।
अब मलाई पनि यो हो र यस्तो उस्तो भनेर रोस्टिङ गऱ्यो भने त्यस्तो फरक पर्दैन, तर अलिकति लाइभमा बसेर बाउआमालाई पनि अलिअलि भनेको थियो नि त बिकीले, त्यही भएर उसलाई पनि आफू रिग्रेट गरे हो, उसले रियलाइज गरे हो।
लामा यस्तो नखाइदिने रे।
Watch out!
यो च्यानलमा यस्तो कुरा ननिकाल्ने कि होइन, दुईजनै साथी हो मेरो त, दुईजनासँग कुरा गरिसकेको छु मैले त यो बारेमा पनि।
कम गेममा।
बिकीले भिडियो पनि हाल्छु भन्दै थियो सरी भनेर, मलाई अघि भर्खर कुरा भएको छ मेरो। यो कुरा नगरौँ त, यो कुरा के छ र नराम्रो के कुरा छ र यहाँ?
र हाम्रो नेक्स्ट रहेको छ सिसान बानिया दाईको तर्फबाट। उहाँले चाहिँ रेगुलर भ्लगिङ गर्न छोडेको चाहिँ धेरै भइसकेको छ, बट अबबाट चाहिँ हामीले उहाँको चाहिँ रेगुलर भ्लग्सहरू चाहिँ हेर्न पाइन्छ अरे।
विदाउट भ्लग भएछ, तर यो ग्यापमा साह्रै नै धेरै कुराहरू भएको छ, प्रोडक्टिभ भइरहेछ धेरै र अलिकति पर्सनल टाइम पनि चाहिन्छ कहिलेकाहीँ, भ्लगबाट ग्याप चाहिन्छ क्या, अलिकति त्यो नो प्रेसर टाइपको चाहिन्छ। अब चाहिँ होइन होइन कन्टिन्यू गर्नु पर्यो, किनकि मैले गाली खान थालेँ कि अपडेट त गर्नु पर्यो मान्छेलाई एटलिस्ट, किनकि यस्तो के भइरहेछ कहाँ भइरहेछ मान्छेहरूलाई अलिकति भनिदिनु पर्छ। आजकल चाहिँ के भइरहेछ एभ्री डे भनेर कुरामा चाहिँ भ्लग बनाइरहेछौँ, एकदम ऱ्यान्डम छ, नो मच अटेम्प्ट। इन्स्टाग्राम स्टोरिजको सट्टा भ्लग हाल्नु त भनेर गाली खाइरहेको थिएँ कि मैले।
सो गाइस तपाईँलाई भिडियो के कस्तो लाग्यो, इफ मन पर्यो भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरू रिगार्डिङ डेली न्युज अपडेट्सहरू आउँछ र कन्ट्रोभर्सी रिगार्डिङ प्रिभियस भिडियोहरू हेर्नको लागि स्क्रिनमा आएको भिडियोलाई क्लिक गर्नु होला। See you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum zim bing bing bo. Bum zim bing bing.